नेकपा नेता योगेश भट्टराई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री नियुक्त, राष्ट्रपतिसमक्ष शपथ, बुधबारबाटै कार्यभार। प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्रीहरूबीच कार्ययोजना सम्झौता, सरकारको कामले तीव्रता लिनेमा प्रधानमन्त्रीको विश्वास। असार 24 गते यता 5 पटक बसेको प्रतिनिधि सभाको बैठक 4 पटक स्थगित, संसदीय समिति गठन नगरेको भन्दै राजपा र कांग्रेसद्वारा बैठक अवरुद्ध। नेपालमा मुटु रोग जटिल समस्या बनेको चिकित्सकहरूको भनाई, 10 वर्ष यता मुटु रोगीको संख्या 5 गुणाले वृद्धि भएको तथ्याङ्क। नेत्र विक्रम चन्द नेतृत्वको नेकपाले आह्वान गरेको बन्दको काठमाडौँमा सामान्य प्रभाव, हेटौँडा, नुवाकोट र रौतहटमा चन्द कार्यकर्ताद्वारा आगजनी र तोडफोड। मकवानपुरका प्रहरी कार्यालयमा बरामद सवारी साधन वर्षौंदेखि अलपत्र, गाडी ग्यारेजको झल्को दिँदै प्रहरी कार्यालय। गोर्खा ब्रुअरीलाई जोगाउन खोज्दा न्यायाधीश नै फन्दामा, न्याय परिषदले थाल्यो छानबिन। पुँजीगत लाभकरको विषयमा सरकार र लगानीकर्ताबीच सहमति भएपछि सेयर बजारमा सुधार, कारोबार पनि बढ्यो। भारतीय क्रिकेटका युवा स्टार पृथ्वी शाहलाई बीआइसीसीले गर्यो 8 महिनाका लागि निलम्बन, प्रतिबन्धित औषधि सम्बन्धी नियम उल्लङ्घन गरेको आरोपमा कारबाही। चिनिया र अमेरिकी व्यापार मध्यस्थकर्ताबीच सङ्घाईमा बुधबार पुनः वार्ता सुरु, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गरेका पछिल्ला ट्विटले वार्तालाई नै ओझेलमा पार्ने सङ्केत। र विद्रोहीभन्दा सरकार पक्षीय फौजद्वारा अफगानिस्तानमा सर्वसाधारण मारिएको खुलासा, 6 महिनामा 700 सर्वसाधारण मारिएको राष्ट्रसङ्घको तथ्याङ्क।